है, माटो छुनु छैन, ठुलो कुरा गरेको छ खालि है। मन्त्रीहरू पनि म भन्छु यसो आउनु नि हौ कहिले, अब यसो चाहिँ आउनु, दिनभरि मसँग हसिन बसिन काम गर्नु होइन, बडीगार्डहरू पनि यसो चाहिँ नि लिएर यता काम गराउनु, सवारीको सवारी, घरि यता सवारी घरि उता सवारी, घरि यता सवारी घरि उता सवारी। के देखाइस् त तैँले बाटो चाहिँ भन्दा यही हो क्या, झम्पलको बोक्ने, गोइती बोक्ने, आसिन बसे सिंहदरबारभित्र लुकेर बसिरहेको है, टु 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 गर्दै आउनु पर्ने अरे, छोडा छोडा यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, यसो गर्नु त भन्नु त। अर्थ घाँस दाउरा बाख्रा यस्तो त म त ढिम्की नै दिन्न, एउटा एउटा बाख्रा पालेको बराबर त म कारवाही गर्नु सुरु गर्छु। फेरि सोझोमा सोझो, बाङ्गोमा त चाउचाउ नै हो नि। ल आज 2080 साल भदौ महिनाको चाहिँ नि 26 गते बिहान को चाहिँ नि हाम्रो बिरुवा रोप्ने मेलो भन्छौँ के अरे हामी, मेलोमा हामी आयौँ। सहभागी सबै दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद छ। र चाहिँ नि अब यो हामीले हाम्रो जलाधार क्षेत्रमा नै यो बिरुवाहरू रोपिरहेका छौँ। अब यहाँनिर केही बेसारहरू लगाएको देखिन्छ। यो बेसार चाहिँ यता तलतिर सिमसाग लगाए जस्तै यो कैलालीमा कसैले पनि लगाएको रहेछ, ठिकै छ, गरी खानुपर्छ। र चाहिँ नि हामीले यो अब ठुल्ठुला रुख प्रजातिका बिरुवाहरू लगाएका छौँ। एकछिन नबोल्नु, एकछिन नबोल्नु, 2 मिनट त हो। अनि रुख प्रजातिको बिरुवा किन लाउनु पर्ने त भन्दाखेरि यस्तो हेर्दाखेरि आकाश देखिन्छ, फुटबल ग्राउन्डमा बसेको, जलाधारमा बसेको कन्फ्युज हुन्छ म त घरिघरि। यसो हेर्छु रङ्गशालामा पो छु कि भन्छु, होइन रहेछ, फेरि जलाधारमा है। भन्नुको मतलब छैन नि त, रुखहरू छैन होइन, बुट्टाहरू छैन, केही छैन, मसिना बनमारा सनमाराहरू छन्।
रुख छैन।
यसो गरेर चाहिँ हामीले साइड लगाउँदैछौँ। र यसमा ठुल्ठुला आज हामीले आँप, विशेष गरी अम्बक रोप्यौँ, आँप रोप्यौँ। यो अम्बक चाहिँ खासै धेरै लामो समय बस्दैन, ठुलो पनि हुँदैन, तैपनि यसले चाहिँ हाम्रो बाँदरहरूलाई होइन, हाम्रो बाँदर भन्दाखेरि बाँदर पनि रहेछ उसको भन्ने लाग्ला। भन्नुको मतलब चाहिँ नि धरानमा पिण्डेश्वर होइन मन्दिर इलाका, हात्तीसार कलेज इलाका, बुढा सुब्बा दन्तकालीतिर चाहिँ जुन बस्ने बाँदरहरू चाहिँ उता पुरानो बजार हुँदै भानुचोकतिर घरि अस्ति त म बुद्धचोक धरान 18 क्याम्प गेट अगाडि त्यहाँ पनि आइराखेँ। अनि यो गरेको त के गयो गर्छ खोजिस् त भनेर आयो, भाग्यो। यत्रो थियो कि अब हुनु पनि अब के अरे अब फेरि त्यसो भन्दा फेरि अर्को फेरि के अरे धार्मिक कुरा गऱ्यो भने त भन्दिनँ है, ल छैन भयो छोडिदिउँ। जोस् बाँदर भनेको त्यस्तो हो होइन, यहाँ गर्दै यहाँ टोक्न आयो, अब के गर्ने, अब टोक्यो भने रेबिज लाग्ने कुरा यस्तो चिज छ। केटाकेटीलाई त झन् साह्रो अब कुटी नै हाल्छ बाँदरले है, कुकुरहरूलाई पनि तल लगाइहाल्दो रहेछ। अनि चाहिँ नि त्यो बाँदरहरूलाई भनेर विशेष गरी हामीले यहाँनिर अब के भन्छ अरे यो अम्बक लगाएका छौँ धेरै जसो। र हामीले हजारौँ हजारको सङ्ख्यामा यो चाहिँ नि बिरुवाहरू, फलफुलको बिरुवाहरू पनि लगाएका छौँ। र यसका लागि सहयोग गर्नुहुने हाम्रा सुनसरी वन कार्यालय चाहिँ नि मोरङको वन कार्यालय दुईटैमा बिरुवा सक्थ्यो, अहिले गाईघाटबाट ल्याउँदैछौँ। उदयपुर है को वन कार्यालय लगायतका ठाउँहरू नेपालभरिकै बिरुवा सिद्धिन्छ कि क्या जस्तो पनि देख्छु। बिरुवा रोपाइ खतरा छ नि त हाम्रो होइन। चान्चुने कहाँ छ त? चान्चुने छ त? चान्चुने नाथे त अरूले गर्छ, हामी भनेको बृहत गर्ने हो, कति गर्ने हो, गर्ने हो, कति गर्ने हो, गर्ने हो भन्नु न एकचोटि। यसो भन्नुपर्छ क्या। अनि त्यहाँदेखि त्यो हुन्छ। त्यसले गर्दाखेरि यो हाम्रो जोस, यो हाम्रो उमङ्ग, यो हाम्रो पौरख, यो हाम्रो सब थोकले चाहिँ यो देशलाई योगदान पुर्याइरहेको छ। हामी केही समय निकाल्छौँ, प्रत्येक दिन निकाल्छौँ, दिनभरि यहाँ गर्दैनौँ होइन, प्रत्येक दिन बिहान निकाल्छौँ समय। र अरू धरानवासीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरू पनि सहभागी भन्नुहोस् होइन। यसो यहाँ आइसकेपछि म यसो हेर्छु, पहिला त यत्रो पेट लिएर आउने मान्छेहरू अहिले पेट छैन माथि, म जस्तै ह्यान्डसम भइसकेँ है। स्ट्यामिना पनि बढ्छ क्या। यी हामी यहाँ बिहान तपाईँको 5 बजीदेखि बेलुका तपाईँको 1 बजीसम्म राति भोलि 24-48 घन्टै पनि हामी गर्छौँ नबिसाइकन होइन। एकछिन एकछिन गीत गाउँछौँ, बिसायो आराम पनि भइहाल्छ।
फेरि गरेको स्ट्यामिना चाहिँ बढ्छ। शरीर दरो भयो भने बल्ल दिमाग पनि राम्रो आउँछ क्या, होइन? शरीर दरो छैन भने इङ्ग्लिसमा भने जस्तो sound body has a sound mind, होइन, साउन्ड ब्रेन। अब हामी शारीरिक रूपमा कमजोर छौँ, रोग पालेर बसेका छौँ भनेदेखि हाम्रो मन पनि बिग्रिन्छ, दिमाग पनि बिग्रिन्छ, होइन? त्यसले गर्दाखेरि हामी सबै मिलेर चाहिँ श्रम गर्नुपर्छ भन्ने एउटा कल्चर पनि हो यो। अर्को चिज चाहिँ अब हामीले विकास त गरिराखेकै छौँ। विकास गर्ने भनेको अफिसमा बसेर विकास हुँदैन, अफिसमा बसेर यसो फाइलहरू सदर हुने हो। विकासको लागि चाहिँ माटोमै आउनुपर्छ क्या। कोही कोही चाहिँ भन्नुहुन्छ 10 करोडको स्टेजमा हामी यस्तो गर्छौँ, हामी उस्तो गर्छौँ भन्छ, भरे फिल्डमा हेरेर सुको काम गरेको छैन गाँठो है, वृक्षारोपण गर्नुपर्छ खतरा भन्छ, भरे एउटा रोपेको छैन, होइन? मैले भनेर घरमा बसेर ल जाऊ है, यहाँको श्रमदान गर्न जाऊ है भन्दा कोही आउँछ? आउँदैन। म आफै आउनु पर्यो सुरुमा। यो चिज बुझेर हामी लागेका छौँ। कतिले भन्छ खालि त्यो धुलोमा गएको छ, मैलामा गएको छ। कहाँ धुलो र मैला हो? यो त हाम्रो देशको सबभन्दा ठुलो सम्पत्ति नि यो देशको माटो हो, होइन र? यो देशको माटो छैन भनेदेखि हामी छैन, देशै छैन। माटो बिनाको देश हुन्छ? भूगोलै छैन भने कहाँ देश? माथि खोज्यो नि देश कता छैन त्यो। त्यसले गर्दाखेरि माटो सहितको देश हुन्छ, माटो सहितको हाम्रो अस्तित्व र अधिकार हुन्छ है। माटो छुनु छैन, ठुलो कुरा गरेको छ खालि है। मन्त्रीहरू पनि म भन्छु यसो आउनु नि हौ कहिले त, यसो चाहिँ आउनु, दिनभरि मसँग असिन बसिन काम गर्नु, होइन? बडीगार्डहरू पनि यसो चाहिँ नि लिएर यता काम गराउनु। राज्यको पैसा दोहन, सवारीको सवारी, घरि यता सवारी घरि उता सवारी, घरि यता सवारी घरि उता सवारी, होइन? एउटै सवारीको खर्च 50 लाख 1 करोड। जनता कस्तो बाटोमा हिँडिरहेको छौँ आज हामी, होइन? कस्तो अस्पतालमा हामी छौँ, यत्रो डेङ्गु लाग्यो, जनताले उपचार पाए, त्यतातिर चाहिँ लाउनु छैन पैसा है, खालि सवारी आहा भन्ने है। यस्ता छक्क अनि देशको तपाईँको चाहिँ के हो यो हालत, हालत के हो है? त्यसले गर्दाखेरि मैले देखाएको बाटोमा सबैजना हिँड्नुपर्छ भनेर म भन्न चाहन्छु। के देखाइस् त तैँले बाटो चाहिँ भन्दा यही हो क्या, झम्पलको बोक्ने, गोइती बोक्ने, आसिन पसिन हस्याङ खस्याङ। नेता त यस्तो हुनुपर्छ, जस्तो पो लाग्छ हौ कि कसो पो हो? नेता अरे गाँठे निस्किँदैन, सिंहदरबारबाट निस्किँदैन, होइन? सिंहदरबारभित्र लुकेर बसिरहेको है, टु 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 गर्दै आउनु पर्ने अरे, छोडा छोडा बाटो छोडा भन्नु उसलाई छोडिदिइहाल्नु पर्ने। अनि गएर चाहिँ के गर्ने भन्दाखेरि भुँडी फुलाएर गरेर यस्तो खायो होइन, के के खायो, अनि यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्यो, अनि आयो है। अनि तपाईँको चाहिँ नि कार्यकर्ताहरू पनि हो अरूको नेता मुर्दाबाद। यस्तो पनि हुन्छ। देश बिग्रेकै यही भएर। त्यसले गर्दा मैले दिइराखेको शिक्षा तपाईँहरूले जति सक्दो चाँडो बुझ्नुहोस्। अब आउँदा चुनावहरूमा त यसरी काम गर्ने मान्छेलाई मात्रै भोट दिनुपर्छ जनताले, होइन? त्यो हावामा बसेर चाहिँ नि विदेशी ऋण लिएर चाहिँ है, तपाईँको 23 खर्ब पुगेछ ऋण त है। खर्बमा कतिवटा जिरो हुन्छ भन्नेहरूले हिसाबै गर्नुपर्छ, क्यालकुलेटरले भ्याउँदैन। थिच्दै जाँदाखेरि इन्फिनिटी देखाउँछ, कति हो कति हो होइन। एक लेखेर 0 0 0 0 0 0 0 लेखेको लेखेको ऋण त्यति पुगिसक्यो। धोती न टोपी भइसक्यो हामी। त्यसले गर्दा नै आज यहाँ म देख्छु हाम्रा चाहिँ दाजुभाइहरू सबै विदेश गएर, कोही लाउरे कोही के, म पनि कोही लाउरे होइन, विदेश गएर आएको। यहाँ कति विदेशमै परिवारको मान्छेहरू छौँ होइन, यी सबै। यहाँ हाम्रो एकजना लाउरे भाइ पनि आउनु भएको छ, उहाँलाई पनि स्वागत छ है। यस्तो चिज होइन। यो देशलाई चाहिँ नि फलाउने फुलाउने चाहिँ अब काम गर्नु पर्यो नि त। काम चाहिँ छैन, खालि बे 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 गर्यो, बे बे ए बे बे भनेको चाहिँ अर्थ न बर्थको भाषण क्या, के पो भन्नुभएको होला भन्छ, ए बे बे यसो गर्नु त, बे बे भन्नु त अर्थ न बर्थको बोलेको छ बोलेको छ, त्यसको अर्थ छैन त है।
बुझ्दै नबुझ्दै।
घरि चाहिँ नि ए स्विजरल्यान्ड जस्तो देश बनाउँछु अरे, घरि चाहिँ नि हङकङ जस्तो, घरि सिङ्गापुर जस्तो देश बनाउँछु अरे।
है। गफले बनेदेखि त म पनि बनाउँथेँ होला नि त गफले। त्यसले गर्दा त्यो चिज छ। र अर्को कुरा अब आयो, कोका खोलाको पानीको पाइप काटेछ कसले होइन, कुन चाहिँ फटाले काटे, त्यो फटालाई मेरो अब हेर्छ नै होला, हिजोआज जसले पनि हेर्छ होइन। मेरो एउटा के अरे ऊ छ, त्यो फटालाई चाहिँ नि कहिले पनि सुख शान्ति मिल्दैन है। त्यो सारा जनताको तपाईँको चाहिँ नि एउटा श्राप पनि लाग्छ। र अब त्यो खालको गतिविधि त्यहाँ हुन्छ भने म घाँसे दाउरे सबैलाई फेरि प्रतिबन्ध लगाइदिन्छु। त्यहाँको घाँसे दाउरे जो छ छिर्क छिर्नै दिन्न म फेरि, म त्यस्तो टाइट मान्छे पनि हो है। यतातिर कोही मान्छे अहिले घाँस दाउरामा आएको देख्नु भएको छ है? त्यो इलाकामा पनि त्यो गर्दैन। त्यसले गर्दाखेरि तुरुन्त तपाईँहरू त्यो खालको गतिविधिलाई छोडेर सुधिहाल्नु। घाँस दाउरा बाख्रा यस्तो त म त ढिम्की नै दिन्न, एउटा एउटा बाख्रा पालेको बराबर त म कारवाही गर्नु सुरु गरिदिन्छु। त्यो स्टेप चाल्नुभन्दा पहिला है त्यहाँका सम्पूर्ण तपाईँको चाहिँ उपभोक्ताहरू घाँसे दाउरेहरूले पनि त्यो खालको गतिविधि गर्ने मान्छेलाई खोज्नलाई सघाउनु। म त फेरि सोझोमा सोझो, बाङ्गोमा त चाउचाउ नै हो नि। चाउचाउ भनेको चाहिँ त्यो प्याकेटभित्रको क्या फेरि है, घुम्रिएको हुन्छ नि यता उता कहाँ कहाँ पुगेको हुन्छ त्यस्तो हो। सोझोमा चाहिँ फेरि सिधा हो, यो जस्तो ट्याक्क सिधा स्याट्ट। मलाई बाङ्गो बन्न मलाई बाध्य नबनाउनु होला। म जति बाङ्गो बन्न सक्छु त्यति अरू कसैले सोचेको पनि हुँदैन, म त्यस्तो बाङ्गो बनिदिन्छु है। र त्यो खालको गतिविधि तपाईँहरूले तुरुन्त त्यहाँ रोक्नु भएन भने भोलि एउटा बाख्रा पनि म पाल्न दिन्न होइन, एउटा घाँसको एउटा छेस्का पनि त्यहाँबाट ल्याउनु पनि दिन्न, अनेक परीको मुद्दा लगाइदिन्छु, के के हो के के थुप्रो लगाइदिन्छु। कति लगाइदिन्छु? केसको डोरीले यो रौँले नभ्याउने गरेको समस्याहरू पैदा गरिदिन्छु। त्यस्तो हुन मलाई बाध्य नबनाउनु होला। म त क्रिएटिभ मान्छे हो, क्रिएसन गर्छु, गीतकार हुँ, शब्दकार हुँ, रचना रचना विकास भनेर लागेको मान्छे। त्यो खालको गतिविधि अत्यन्तै निन्दनीय गतिविधि छ र त्यो सकाउनुपर्छ। हामी खोजिरहेको छौँ है, भेटेपछि कारवाही हुन्छ। यो चिज छ। अब अर्को कुरा, यो डेङ्गो फेङ्गो चार्ली ट्याङ्गो भन्ने के के जति अझै पनि अलिअलि छ है। तर अब पहिला चाहिँ एकै दिनमा 1000 जना 1500 जनालाई लाग्यो भन्थ्यो, अहिले यसो 50-40मा झरेको छ। अब आज पनि हामी डेङ्गुको चाहिँ नि लार्भा खोज्ने र भुसुकै बनाउने काम गर्नेछौँ। आज चाहिँ हामी यो डेङ्गुको लार्भा खोजेर भुसुकै बनाउने काम चाहिँ यो धरान 11 को सगरमाथा चोकतिर 3:30 को समयमा भेटेर गर्नेछौँ। र त्यतातिर पनि हाम्रो चाहिँ यसो के छ, अस्ति जाँदाखेरि चाहिँ निकै देखेको थियो यसो यसो गर्दै गरेको फुत्त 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 फुत्त। अब अहिले चाहिँ छैन होला होइन, छैन नै होला, छ होला। ए ल त्यसो भए त के गर्नु अब, ल ठिक छ, केही छैन, केही छैन, बधाई दिन्छु म त्यहाँको है। सुँगुर पाल्नु, कुखुरा पाल्नु, के के पाल्नु पाल्नु, तर डेङ्गुको लार्भा नपाल्नु भनेको
त्यही चाहिँ पालिरहेको
त्यो चाहिँ तपाईँको एउटाको 1 रुपियाँ नै पर्ने भने पनि हामी त करोडपति बन्थेछ है। जेमा पनि गिजिङ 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 गिजिङ, ए लैजाऊ लैजाऊ लैजाऊ
छिट्टैमा
सस्तैमा लैजाऊ। साना गोटाले दिँदाखेरि पनि लाखौँ रुपियाँ हाम्रो हुन्थेछ। त्यसो नगरौँ, पानीहरू यसो चाहिँ जमेको फाल्ने हो। मङ्गलबार र शुक्रबार प्रत्येक बिहान र बेलुका त्यो गर्नु होला। र आज हामी यति भनौँ होला, एउटा सानो गीत गाउँ त,
गीत गाउनु पर्छ अब
ल। हाम्रो धरती हाम्रो आकाश, हाम्रो धरती हाम्रो आकाश, बिर्स्यौँ कि क्या धेरै हाम्रो धरती हाम्रो आकाश, हाम्रै परिवेश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, श्रम गरौँ सबै मिली, बनाऊ यो देश, हाम्रो देश हामी आफैले बनाउनुपर्छ, अरूले बनाइदिँदैन। र ऋण लिएर बनाउने पनि भन्नु हुँदैन होइन।
म ऋण, अर्काको ऋण काट्छु अनि गहना लाउँछु, लुगा लाउँछु, भात खान्छु, मासु खान्छु भन्ने जस्तो हुन्छ है। त्यसले गर्दाखेरि हामीले चाहिँ पसिना नै बगाउनुपर्छ भन्ने हाम्रो मान्यतालाई अगाडि बढाइरहेका छौँ। यो एउटा श्रमदान, यो बिरुवा रोपाई भन्ने चाहिँ त्यसको एउटा सानो अंश हो, तर मूलभूत हाम्रो सन्देश र मूलभूत हाम्रो अभियानको उद्देश्य चाहिँ त्यो चिज हो। त्यति भन्न चाहन्छु। सम्पूर्णलाई शुभ दिनको कामना छ। र अन्त्यमा मैले हाम्रो सुभाष नेम्बाङज्यूको निधन भएको भन्ने सुने हो।
हो।
मैले सुने, अब सबैले त्यतिकै त भन्नु भएन।
हो। सुभाष नेम्बाङ भनेको।
उहाँको चाहिँ नि हाम्रो पूर्व के अरे सभामुख है, उहाँको आत्माको चिर शान्तिको कामना गरौँ हामी सबैजनाले। पार्टी नमिल्न सक्छ, तर जे जस्तै भए पनि जनताको चाहिँ नि कुरा उठाएर हिँड्नुभएको उहाँ एउटा जननेता नै हुनुहुन्थ्यो। र चाहिँ नि हाम्रो समुदायको, विशेष गरी किराँती समुदायको एउटा माथिल्लो अवधामा राजनीतिमा कोही पुगेको व्यक्तिहरूमध्येको एकजना त्यो पनि हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि पनि हामीले उहाँहरूलाई चाहिँ नि उहाँको आत्मा है को चाहिँ नि चिर शान्तिको कामना गर्दै श्रद्धाञ्जली हाम्रो तर्फबाट, श्रमदाताहरूको तर्फबाट उहाँलाई अर्पण गर्दछौँ। यो पनि भन्न म चाहन्छु। सम्पूर्णलाई यति नै भनौँ होला आज, ल है त। हस्, धन्यवाद।